Welcome back to my YouTube channel होइन। अब हामी चाहिँ घोराईबाट स्कुटी ल्याउन उहाँ जाँदैछौँ दुधराज, किनकि घोराईमा पनि टन्नै छन् बनाउने ठाउँ त, सोरुम पनि छ, तर पहिला बनाइरहेको ठाउँ भएर हामी चाहिँ स्कुटी छोडिदिएको थियौँ 2-3 दिन अगाडि, शनिबार आइतबारको दिन, अनि बनिरहेको थिएन। अब चाहिँ आज चाहिँ हामी त्यहाँ बनाएको छ ल्याउन जाँदैछौँ। त्यो दाइले फोन गरेको, त्यहाँ दाइले चाहिँ 20 मिनटमा आउँछु भनेको, मैले अझ यहीँ छु, मेरो साथीले लगेर जाने भनेको स्कुटी चलाउन चाहिँ, फेरि बाइक पनि ल्याउनु पऱ्यो। त्यो भएर स्कुटी चाहिँ धेरै दिन घरमा राखेर त्यो खराब भएको थियो कि, अनि त्यहाँ खै कति खर्च आउँछ। ल है, अब उतै भेटौँला, अनि भएसम्म बाटोमा भेटौँला, नभए त्यही स्कुटीसँग भेटौँला, अनि त्यहाँदेखि हामी फर्किन्छौँ। ल है, हामी चाहिँ बाइकमा भेट्छौँ भनेको थिएँ, मैले बाइकमा भेटिसकेँ। अब होइन, अहिले चाहिँ कति बज्यो भनेपछि 6 बजेर 5 मिनट भयो। ल हामी चाहिँ अब दुधराज कति बजे पुग्छौँ भन्ने कुरा हो। मौसम नि पानी पर्ला छ यार, पानी पर्ला छ। ए भगवान्, एकछिन पानी नपर।
ओए, मैले आँखै देख्दैन त अहिले त।
आँखा हेर्ने होइन त्यो बेलामा,
तिमीले देखाएको
अहिले किन नदेख्नु? मेरो आँखा चाहिँ पानी पऱ्यो, मेरो आँखा त।
मैले त केही देखाएको छैन यार।
मेरो एउटा आँसु आउन यो अहिलेसम्म एउटा आँसु आउँदैन। त्यो धुलो छ यार, यो दाङको बाटो पानी पऱ्यो भने हिला हुन्छ, पानी परेन भने धुलो हुन्छ।
ए भर्ती जाने बाटो यार, यसो पावर लगाउने यार।
कुन भयो एसी कि डिसी? ए स्क्राम्बलर 400। तिम्रो फेभरेट बाइक होइन र?
फेभरेट होइन मलाई। फेभरेट सेभरेट भन्दा सक्नु कस्तो। टोपी लाउँछु निकालिदिन्छ, टोपी लगाउँछु निकालिदिन्छ, के हो यार यस्तो यार।
कसले चलाएर बेला बसेको छु भन्ने भर पर्छ कि।
अचम्म लाग्यो मलाई।
बिरामी हुँदाखेरि कति खर्च हुन्छ एक्ज्याक्ट भन्न सकिन्न कि,
दुई तिनचोटि आउनु र घर नजिक थियो अझ।
तर देख्ने मान्छे के भन्छ, खर्च खासै के भएको र भन्ने हुन्छ होइन, यदि खर्च हुन्छ पर्दाखेरि।
हो, त्यही भएर पछि मलाई एक दिन के लाग्यो, अरे यार ए प्लिज बाटोमा अटाएर भोला चलाइराख्नु पर्दैन त। हेऱ्यौ साइड हेऱ्यौ नि, त्यो साइडमा फेरि यो त मभन्दा पनि पागल रहेछ भन न।
त्यो हुन्छ कि रिल्याक्स भएर हुन्छ। खै खास याद गरेन मैले, पागल ठाउँ नभएर नगएको म अगाडि, नत्र म गइहाल्थेँ नि म।
यस्तो बाटोको ओभरटेक गर्छ नि आमा भन्छु। हो, मैले जाने बेलामा यहाँनिर अचम्म भएको छु मलाई।
तपाईँहरूलाई स्वागत छ नारायणपुरमा। म फेरि कसरी लिउन जाने जस्तो लाग्यो कि, छोरा मान्छेले बुझिहाल्छ होइन यस्तो, छोरी मान्छेले उतै डराई मैले ओटाएको नि डबलसँगै, छोरी मान्छे त डराएर बोटा मान्छे जस्तो भइरहेको नि।
बच्चाहरू पनि डराउँछन्।
पानी यता परेको रहेछ अघि नै बस्छ कै, पानी परेको रहेछ यहाँ अघि न।
होला होला,
के होला बाटो हेर्दैनौ, मुखको बन्द गरिरहेको छ, आँखाले हेर्ने हो नि त साथी।
म मुख बन्द गरेको छु, आँखा पनि बन्द गरेको छु, ज्याकेट टोपीले भित्र पारेको छु।
र पहिल्यै घर कति सिम्पल देखिन्थ्यो होइन, यो डिजाइन कलर छ नि यसले यस्तो खट्ट गल्ती देखाएको छ कि। क्लिप्स पनि छ होला, मैले भिडियो हेर्नै पाएको छैन, कति क्लिप्स बनाइयो, कति कति साइजका भए। पेट्रोल पम्पबाट स्वागत छ। पेट्रोल त हाल्दैन पनि सक्दैन, म पनि हालेको छैन यी। अनि तपाईँलाई हाल्नुहोस् भनेर मात्रै भन्न सकिन्छ, स्वागत गर्न सकिन्छ पेट्रोल पम्पबाट। उता घोराइतिर त केही पनि थिएन, चलाएर आएको फाइदै भयो त्यो। म खासै के त भन्ने मान्छे त होइन। जान्छौ र माया त्यो पारी डाँडैमा, जान्छौ र माया त्यो पारी डाँडैमा। हात दिउ त, मलाई दिउला हात फेरि यार। हाम्रो स्कुटी चाहिँ रेडी भइसक्यो।
भनेपछि टाभेलले पनि पुस्ने होला नि दाइको, पुस्ने दिएपछि
अब हामी चाहिँ स्कुटी लगेर हाम्रो शुभम साइड लैजाने स्कुटी चाहिँ दाइले बनाइदिनु भएको छ। अब हेरौँ, धकाधक भएको छ भन्नुहुन्छ, अब हेरौँ उकालो पनि धकाधक तान्छ अरे है। मेरो दिदीहरूले मेरो भाउजूले उकालो तान्दैन भनेर बनाउने भन्नुहुन्थ्यो, मैले बनाइसकेँ। पैसाको कुरा चाहिँ नगरौँ। दाइले राम्रो बनाइदिनु भएको छ, आशा छ यो चाहिँ लामो समय टिक्छ। अब चाहिँ म 2-4 दिन मै चलाउँछु नि, घर लगेर भाउजूलाई दिदीहरूलाई दिएर ह्यान्डओभर गरेर कति काम गर्छ त्यहीँ थाहा हुन्छ। हामीले निस्किन लाग्यौँ है, यहाँ मेकानिक दाइ भाउजू चाहिँ हामीले मात्रै अटिनु भएको रहेछ।
कतिवटा रुम छ अरे कतिवटा रुम छ अरे?
दुईवटा थियो अटिनु भएको रहेछ, उहाँहरू पनि बाइक साइक त्यो मतलब सामान लगेर जानुभयो।
दुईवटा रे, दुईवटा। मैले त्यही भन्छ नि यार, चाहिँ दाइ भन्दा पनि दुईवटा रुम बाँकी भन्नुभएको थियो क्या अरे।
त्यहाँदेखि स्कुटीमा चाहिँ जान्छौँ, स्कुटी लगेर म चाहिँ बाइकमा जान्छु, मेरो साथी स्कुटी लगिदिन्छन्। यसको ऐना पनि हाल्नुपर्ने छ।
त्यही भएर
के छ यार यो ऐना सैना हालौँ कि नहालौँ, कस्तो राम्रो देखिरहेको छ साथीहरू, भनिदिनु पऱ्यो। पल्टन होइन केटा, म जाँदैछु बाइक चेक गर्न, फेरि कहाँ पल्टन सल्टन हुन्छ हौ। चलाउनु मिल्छ नि यो 220 बाइक चलाएर मैले हुक्क पऱ्यो बेच्यामपछि।
कन्डिसनको बाइक फेरि यहाँ यसो लापरवाही भयो भने झ्याउ होला। अरू सबै ठिक छ बाइकको। गियर अलिकति बिग्रिया रहेछ, एक्सिडेन्ट भयो कि के हो गियर हान्दाखेरि। बडी लुक्स पनि राम्रै छ। एबिएस। ल त हामी चाहिँ बाइक साइक हेरेर रिकन्डिसनबाट फर्किसक्यौँ। अब चाहिँ घोराइ जानुपर्छ। लास्ट चाहिँ अँध्यारो भइगयो यार। हुन पनि कति यार, यहीँ भइसक्यो। कति बज्यो हौ? 7:30 हुन लाग्यो। अब यस्तो अँध्यारो छ तुलसीपुरमा चाहिँ। पानी परेको थियो अघि नै चाहिँ, अहिले चाहिँ धन्न पानी परेको छैन। अब हामी निस्किन्छौँ घोराइतिर। क्यामेरामा त सेतै आइरहेछ बड्डा हेर त होइन। साथीले चाहिँ भाइरल रोडबाट जाने भन्छन्, अब हेरौँ भाइरल रोडमा अँध्यारो भएर उतै हराउँछौँ हामीहरू। Let's see है त अहिलेलाई। सधैँ सधैँ म आइरहेको छु। अब के गर्नु यहाँ, छाता ओढ्न मन लाग्छ तर के गर्नु, बाइकमा छु म। I like your beauty, I like your duty.
तर तिमीले भने जस्तो त्यो जुन गियर सिफ्ट गर्ने थियो नि, अलि बाहिर निस्किया मान्ने थिएँ मैले अघि भन्दा।
बाङ्गै छ, मलाई चलाउन थाहा हुन्न र म कति 18 धौ धौ दुई गियरमा हालेँ म। अनि त्यो त यस्तो छ फेरि साथी,
अनि लाइट पनि, लाइटको पनि अलिक जस्तो मानेको थिएँ मैले, अलिक मधुरो टाइपको के।
अगाडि हेडलाइट पनि मधुरो छ अलिक।
हो त्यो। म चलाउनु नजान्ने मान्छे पनि नोटिस गर्छु भने चलाउने मान्छे झन् धेरै नोटिस गरेर होला मैले त।
अनि म त गरेँ त्यो त मैले इन्जन पनि खोलेको छ होइन।
अँ ल।
मेरो ठुलो दाइको चाहिँ जिक्ली हो कि नि, सानो दुई परे पनि जिक्ली हो नि।
अँ अँ
अनि अरे दादाहरू यार, यो सुपर त दादै हो कि नि, हेर्दैन बट्टन
खै
खाल्टा खाल्टा छ हौ त्यहाँ अगाडि।
त्यो बेलामा म पनि आउँथेँ गरेर जान्थेँ म त नि।
अँ अरे आइगयो त मान्छे यार। तिमीले त के भिजाला साथी, मलाई भिजाएको छ यार।
हो एकदम
धन्न क्यामेरा चाहिँ वाटरप्रुफ छ र ढुक्क भएछ, नत्र रोकेर क्यामेरा निकाल्नु पर्थ्यो यार।
एकदम एकदम।
यस झस्केला नि मान्छेहरू यार।
पागल तपाईँले।
ल यहाँ चाहिँ बिजोरीमा आउँदाखेरि यसरी पानीले चुट्यो। कताबाट भनेपछि यो कताबाट अरे उता तिमीलाई थाहा पनि नहुने त्यो होइन।
धनाली त।
उहाँ के भन्छ अरे त्यो, यस्तो नामै होइन कि म जानेको त्यो नाम चाहिँ पर्सिनीबाट यसरी चुट्यो पानीले। बिजोरी आउँदा ठ्याक्कै बनायो। यहाँ म चाहिँ सर्च गरिरहेको छु यहाँ होइन। अनि यति सानोसँग बसिरहेको छु। आज यहीँ बिजोरीतिरको घरतिर बसेको होला जस्तो छ। चार्जर सार्जर केही ल्याएको छैन यसमा पनि। 33% मात्र चार्जर छ।